डाक्टरलाई देखाउने। जब तपाईलाई चाहिँ कब्जियत सँगसँगै तपाईलाई चाहिँ नयाँ लक्षणहरू चाहिँ थप्दै गयो भने, अर्को चाहिँ तपाईलाई चाहिँ 3 दिन भन्दा बढी समयसम्म दिशा नलाग्ने र 3 हप्ता भन्दा लामो समयसम्म चाहिँ तपाईलाई चाहिँ कब्जियत रहिरह्यो भने, अर्को तपाईलाई चाहिँ अरू बेला वा दिशा गर्दाखेरि पेट दुख्ने या रगत जाने, अर्को चाहिँ तपाईलाई चाहिँ धेरै नै यो समस्या चाहिँ गम्भीर भए पनि तपाईले चाहिँ यदि औषधि खाइराख्नु भएको छ, जस्तै लेक्जेक्टिभ टाइपको ल्याक्टुलोज औषधिहरू खाए पनि तपाईले यदि दिशा साह्रो भएको छ र दिशा भइरहेको छैन भने तपाईले चाहिँ डाक्टरकोमा जानुपर्छ। यदि डाक्टरकोमा आए पनि या कि हामीसँग आएपछि तपाईले चाहिँ केही जाँचहरू गर्छौँ, जस्तै चाहिँ पर रेक्टल एक्जामिनेसन्स, मलद्वारमा चाहिँ हात छ्याएर हेर्ने साह्रो छ कि के कस्तो छ र केही कारणले गर्दा भएको छ, एक्सरेहरू गर्ने, जुन कि एक्सरेहरूबाट थाहा हुन्छ कि तपाईँले चाहिँ केही आन्द्राहरूमा चाहिँ अब्स्ट्रक्सन छ कि भनेर चाहिँ हेर्ने, अरू भएन सिग्माइडोस्कोपी हुन्छ र कोलोनोस्कोपी गरेर पनि हेर्ने कन्डिसनहरू आउन सक्छ। यदि तपाईँको चाहिँ दिशा साह्रो भएछ, रगतहरू गएको छ कि या कि अर्को कारणले गर्दा पनि रगत गएको छ भनेर चाहिँ हामीले चाहिँ कोलोनोस्कोपीहरू गरेर चाहिँ हेर्नुपर्छ। यसका उपचारहरू के के हुन सक्छ? यदि जहाँ पनि गयो भने कुनै डाक्टरले तपाईँलाई सबभन्दा पहिला सल्लाह तपाईँलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ पानीहरू खानुहोस् र रेसेदार खानाहरू चाहिँ खानुपर्छ, जस्तै फलफुलहरू खानुपर्यो, सागसब्जीहरू खानुपर्यो, गेडागुडीहरू खानुपर्यो र तपाईँलाई चाहिँ सलादहरू खानुपर्यो र दालहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ खानुपर्छ। अर्को चाहिँ अब यति गरिसके पनि तपाईलाई चाहिँ यदि कब्जियत रहिरह्यो भने हामीले चाहिँ तपाईलाई चाहिँ दिशा लगाउने औषधि मलद्वारमा हालेर चाहिँ तुरन्त दिशा लगाउने औषधि दिएर चाहिँ तपाईलाई चाहिँ दिशा साह्रो भएको छ भने छिट्टै दिशा लागोस् भनेर चाहिँ हामी औषधि दिन्छौँ। त्यो जस्तै इजी ब्याक एनिमाहरू चाहिँ दिएर सपोरेटरीहरू चाहिँ मलद्वारमा हालेपछि चाहिँ तपाईलाई चाहिँ सजिलो हुन्छ दिशा गर्न। अर्को चाहिँ तपाईलाई चाहिँ दिशा खुकुलो बनाउने औषधिहरू चाहिँ जस्तै ल्याक्टुलोज भन्ने र अर्को धेरै मेडिसिनहरू छ जुन कि तपाईलाई चाहिँ अलि सहज र तपाईलाई चाहिँ खुक्लो बनाएर चाहिँ दिशा गर्न चाहिँ सजिलो बनाउँछ। यति गरे पनि कहिलेकाहीँ के हुन्छ भने अब के हुन्छ भने जस्तै अब सर्जरीहरू गर्ने पनि कन्डिसनहरू आउन सक्छ, जब कि तपाईलाई चाहिँ यदि मेबी अब्स्ट्रक्सनले गर्दा चाहिँ कन्स्टिपेसन भएको छ, दिशा भइरहेको छैन, पेट फुलिएको छ भने हामीले चाहिँ सर्जरी गर्ने पनि कन्डिसन आउन सक्छ। अब यस्तो भएको बेला चाहिँ हामीले चाहिँ के कस्ता घरमै बसेर चाहिँ या कि हामीले के कस्ता उपायहरू अपनायो भने चाहिँ यो कब्जियतको समस्या नहुन सक्छ भने सर्वप्रथम चाहिँ हामीले चाहिँ जस्तै प्रशस्त मात्रामा चाहिँ पानीहरू र फाइबरयुक्त खानाहरू चाहिँ खानुपर्छ, रेसेदार खानाहरू खानुपर्छ, जस्तै कि तपाईको चाहिँ सागसब्जी भयो र फलफुलहरू भयो र त्यसपछि तपाईको दालहरू भयो, लिक्विडहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ खानुपर्छ। अर्को चाहिँ नियमित रूपमा चाहिँ व्यायाम गर्नुपर्छ, रेगुलर एक्सर्साइज गर्नुपर्छ। अर्को चाहिँ नियमित रूपमा चाहिँ तपाईले चाहिँ दिशा गर्ने नियम बनाउनु पर्छ र दिनै प्रत्येक दिन एउटै समयमा चाहिँ दिशा गर्ने बानी बसाल्नु पर्यो र दिशा लागेको बेला चाहिँ दिशालाई नरोकिकन टोयलेट छिट्टै जानुपर्छ। धेरै जसोले के गर्छ भने दिशा लागेको हुन्छ, प्रेसर क्रिएट भएको हुन्छ र तर चाहिँ होइन यो एउटा सानो काम रहेछ, यो काम गरेर बरु जाउला या के कारणबाट रोक्दै जानुहुन्छ।
तर त्यस्तो होइन, दिशा लाग्ने बित्तिकै तपाईँले चाहिँ छिट्टै दिशा गर्न जानुपर्छ। र दिशा गर्न जाँदाखेरि चाहिँ छिटो होइन, शान्त भएर गर्ने, अगाडि यसरी ढल्केर बसेर चाहिँ गर्नुपर्छ, ताकि चाहिँ एब्डोमिनलको प्रेसर भएपछि चाहिँ तपाईँको चाहिँ मलद्वारमा प्रेसर क्रिएट भएर चाहिँ तपाईँलाई चाहिँ सहज हुन्छ र आरामले गर्ने। धेरै जसो पेसेन्टहरू आएको हुन्छ, डाक्टर मलाई त पाइल्स भएको छ भन्नुहुन्छ, हेमोरोइड भएको हुन्छ। तर मैले सोद्धाखेरि कस्तो छ तपाईँको, रगत जान्छ कि दिशा गर्दाखेरि या कि तपाईँको मलद्वार बाहिर आउँछ कि? होइन डाक्टर मलाई त गाह्रो भएको छ मात्र, साह्रो मात्र दिशा आउँछ। त्यो थाहा नभएर कि उहाँहरूलाई। तर चाहिँ यो पाइल्स र यो हेमोरोइड र यो कन्स्टिपेसन धेरै फरक हो। यदि हामीले चाहिँ यो कब्जियतलाई कन्ट्रोल गर्न सक्यो भने हामीलाई न पाइल्स हुन्छ, न फिसरहरू हुन्छ, न अर्को मलद्वारको समस्याहरू हुन्छ। कब्जियतले गर्दा चाहिँ धेरै नै असहजहरू जस्तो भएको हुन्छ। राति निन्द्रा लाग्दैन, खाना खान मन लाग्दैन, पेट फुलेको हुन्छ, माइन्ड कन्सन्ट्रेट गर्न सकिँदैन। त्यस्तोबाट चाहिँ बच्नको लागि हामीले चाहिँ प्रशस्त मात्रामा पानीहरू खानु पर्यो। अब पाइल्स हो, पाइल्स भएर चाहिँ हेमोरोइड भयो, अब के गर्ने भनेर आत्तिएर कुद्ने, यता जाने उता जाने, त्यो डक्टरसँग सल्लाह लिने, त्यो मान्छेले सल्लाह दिने, आयुर्वेदिक मेडिसिनहरू युज गर्ने, यो खाने त्यो खाने गरेर चाहिँ अझै कब्जियतहरूको बनाएर चाहिँ अब पछि चाहिँ मलद्वारमा इन्फेक्सनहरू भएर क्यान्सरको रूप लिन पनि सकिन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ एउटा एडभाइस, कुनै डक्टरले तपाईँले कुनै एडभाइस दिएको छ भने त्यो चाहिँ यदि पालना गर्दै जानुभयो भने, फाइबरयुक्त खानाहरू खानुभयो भने यो धेरै ठुलो रोग होइन त, राम्रो हुन्छ। त्यही भएर चाहिँ मेरो अनुरोध के छ भने जसलाई कब्जियत छ र कब्जियत छ उसले चाहिँ आजैदेखि होइन अहिलेदेखि नै एटलिस्ट दिनमा चाहिँ 3-4 लिटर चाहिँ पानी चाहिँ खानै पर्छ र फाइबरयुक्त खाना खानुपर्छ। किनभने फाइबरयुक्त खानाले चाहिँ आन्द्रालाई चाहिँ चलाउनमा चाहिँ सजिलो पार्छ र रेगुलर चाहिँ व्यायाम गरिराख्नुपर्छ। धेरै मेडिटेसनहरू छ, धेरै योगाहरू पनि छ। जस्तै एब्डोमेन छ, क्लकवाइज यसरी हामीले चाहिँ 15 मिनटसम्म चाहिँ एक्सर्साइज गर्यो भने पनि सहज हुन सक्छ, यसरी क्लकवाइज गर्यो भने। र धेरै योगाहरू पनि छन् जुनबाट चाहिँ तपाईँलाई चाहिँ कब्जियतबाट चाहिँ छुटकारा दिन सकिन्छ। धन्यवाद।